झगडा गरेर घरमा झगडा गरेर घरकै मान्छेले हालिदिएको थियो मलाई, दाजुहरूले नै हालिदिनु भएको।
झगडाको केसमा?
अनि के लिन चाहिँ आएको थियो तिमी जोगबनी?
म प्याज किन्नु आएको हो।
कति केजी?
100को 3 केजी दिन्छ, 100 केजी 100को।
तिम्रो हात देखाउ त, हात।
यो हात त मैले बुढीले धोका दिएर मैले काटेको हो। हजुर,
अनि त्यो हात चाहिँ?
यो हात पनि हो, म बुढीले धोका दिएर काटेको हो।
अनि तिमी कुन कारागार बसेको थियौ?
म चन्द्रगढी बसेको हो।
चन्द्रगिरी।
हजुर।
अनि अहिले चाहिँ यहाँ भारत जाँदै थियो?
हजुर, म प्याज सरफ भुजिया किन्नु गएको मान्छे हो।
ए, बुवाको नाम के हो?
हजुर। बुवाको नाम दिलमान राई हो,
मम्मीको नाम?
मम्मीको नाम चन्द्रकला राई हो।
अनि कति बस्यो कारागार?
काका र म कति बसेपछि सार्वजनिक केस चलाउनु भएको थियो, 93 दिनमा म छुटेँ।
छुटिसक्यो?
हजुर, सिडिओ कार्यालयबाट सार्वजनिक केस चलाउनु भएको थियो। हो।
अहिले रक्सी खाइरहेछौ त तिमी?
हजुर, रक्सी खाएको छु।
अनि इन्डिया जाँदै थियो प्याज किन्न?
हजुर, रक्सी खाएको छु, म झुट बोल्दिनँ।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो, म यो देखाइरहेको थिएँ।
हजुर,
जोगबनी नाकामा चाहिँ उहाँलाई चाहिँ एकजना प्रहरीले अहिले उहाँलाई नियन्त्रणमा लिनुभएको छ र कारागारबाट गएको भनेर पनि भन्दै हुनुहुन्छ। अब यस विषयमा थप बुझ्न चाहिँ नेपाल प्रहरीले अनुसन्धान गर्नेछ।
दाजुसँग छ हो।
ठिकै छ, होइन यहाँ सुन न,
होइन, म होइन, उयो फोटै मगाइदिँदा पनि मगाइदिनुहुन्छ।
हिँड्नुहोस् न, हिँड्नुहोस्। तपाईँको अहिले यस्तो जटिल परिस्थितिमा कुनै परिचय पत्र पनि छैन, अनि शारीरिक अवस्था यस्तो छ, अनि रक्सी पनि खानु भएको रहेछ, यसो जाउँ न है।
हजुर हजुर, होइन, नागरिकता पासपोर्ट सबै छ। हजुर हजुर,